सम्पूर्ण ख्रीष्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र यस बिथिङ। हाम्रो जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। आज हामीले दानियल साबत स्कुलको पुस्तकको 12औं अध्यायबाट अध्ययन गर्नेछौँ। आजको पाठको शीर्षक रहेको छ उत्तर दक्षिणदेखि सुन्दर भूमीसम्म। आजको पाठलाई सुरु गर्नुभन्दा पहिला आउनुहोस् हामी परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईँलाई। तपाईँ परमेश्वरको अनुग्रह र आशिषको निम्ति यो समय तपाईँको चरणमा आउँदछौँ हामी। तपाईँ परमेश्वरले हामीलाई स्वीकार गर्नुहोस् अनि ख्रीष्ट येशूको नाममा पवित्र आत्मा दिनुहोस्। साबत स्कुलको पुस्तकबाट हामी अध्ययन गर्दैछौँ। तपाईँको वचन बाइबल हामी खोल्दैछौँ। प्रभु, तपाईँको वचनमा रहेको रहस्यमय कुराहरू हामीलाई प्रकट गर्नुहोस्। आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा तपाईँ परमेश्वरले हामीलाई प्रकट गर्नुहोस्। साथै इन्टरनेट मार्फत तपाईँको छोराछोरीहरू जो हामीसँग सहभागिता जनाउनु भएको छ उहाँहरूलाई पवित्र आत्माले अगुवाई गर्नुहोस्। यो सबै प्रार्थना बिन्ती ख्रीष्ट येशूको नाउँमा, आमेन। आज हामीले बाइबल अनुसार दानियलको 11 अध्यायबाट अध्ययन गर्नेछौँ। यो अध्याय सम्भवतः बाइबलको पुरानो करारको पुस्तकहरूमध्येको सबैभन्दा बुझ्न गाह्रो अध्याय हुनुपर्दछ। समग्रमा सबै राजाहरू, सबै युद्धहरू र सबै जानकारीहरूबाट हामीले यो निष्कर्ष निकाल्न सक्छौँ कि परमेश्वरले सधैँ र सबै कुराहरूलाई र संसारका सबै घटनाक्रमहरूलाई र इतिहासलाई आफ्नो नियन्त्रणमा राख्नुभएको छ र परमेश्वरका जनहरूको विजय निश्चित भएको छ र परमेश्वरले संसारको इतिहासलाई आफ्नो नियन्त्रणमा राख्नुभएको छ। यो कुरा हामीले दानियलको पुस्तकबाट हामी निष्कर्ष निकाल्न सक्छौँ र हामीले बुझ्न सक्छौँ। हामीले यो अध्याय अर्थात् दानियल 11 अध्याय बुझ्न कति गाह्रो भए पनि हामीले यो कुरा चाहिँ निष्कर्ष निकाल्न सक्छौँ कि परमेश्वरले संसारको इतिहासलाई र सबै कुरालाई आफ्नो नियन्त्रणमा राख्नुभएको छ। जब हामी चुनौतीपूर्ण दानियलको 11 अध्यायलाई पढ्न सुरु गर्छौँ तब हामीले त्यसभन्दा अगाडिका केही महत्त्वपूर्ण विषयहरूलाई ध्यान दिनुपर्दछ। जस्तै दानियल 11 अध्याय दानियलले दिएको पहिलेको भविष्यवाणीहरूको रूपरेखासँग मिल्दछ। हामीले दानियलको पुस्तक 2 अध्याय, 7 अध्याय, 8 अध्याय, 9 अध्याय, 10 अध्याय हुँदै हामीले विभिन्न भविष्यवाणीहरू अध्ययन गर्दै आएका छौँ। दानियल 2, 7, 8 र 9 अध्याय जस्तै 11 अध्यायको भविष्यवाणीको सन्देश अगमवक्ताका दिनहरूदेखि युगको अन्तको दिनसम्म लम्बिएको हुन्छ। त्यसै गरी क्रमबद्ध रूपमा उदय भएका विश्वका शक्तिहरूले प्राय जसो परमेश्वरका जनहरूलाई दबाएका थिए र दबाएका हुन्छन्। त्यस्तै गरी अगमबानीको प्रत्येक रूपरेखाको चरम बिन्दु खुसियाली साथ अन्त भएको पाइन्छ। यो सबै भविष्यवाणीहरूको सुरुवातमा दुःख र कष्टको दिन भए पनि अन्तमा संयोगान्त अर्थात् खुसीको दिन आएको छ। यो सबै भविष्यवाणीको अन्त्यतिर खुसी छाएको, परमेश्वरका जनहरूले विजय प्राप्त गरेको कुरा हामीले पढ्दै आएका छौँ र दानियल 11 अध्यायले पनि हामीलाई त्यही कुरा बताएको छ। दानियल 2 अध्यायमा भयानक मूर्ति वा शालिगलाई पहराबाट आफै काटेर आएको त्यो पत्थरले हिर्काउँछ र त्यो पत्थर रूपी राज्य ठुलो हुँदै पृथ्वी ढाक्दछ। त्यो पत्थर रूपी राज्य ख्रीष्ट येशूको दोस्रो आगमन र ख्रीष्ट येशूको राज्य हो, त्यसलाई प्रतिनिधित्व गर्दछ। यसले परमेश्वरका जनहरूलाई खुसीको सङ्केत दिएको छ। त्यसै गरी दानियल 7 अध्यायमा मानिसको पुत्रले राज्य पाउँदछ। त्यो मानिसको पुत्र भनेको येशू ख्रीष्ट। येशू ख्रीष्टले राज्य शासन लिनुहुन्छ र परमेश्वरका जनहरूलाई उहाँले त्यसमा उपभोग गर्न उहाँले दिनुहुन्छ। यो अध्यायले पनि, दानियल 7 अध्यायको भविष्यवाणीले पनि अन्तमा परमेश्वरका जनहरूले त्यो राज्य प्राप्त गरेको, विजय प्राप्त गरेको कुरा हामीले पढेका छौँ। त्यसै गरी दानियल 8 अध्याय र 9 अध्यायमा पनि मसिहा ख्रीष्ट येशूले गर्नुहुने काम, स्वर्गमा भएको पवित्र मन्दिरको शुद्धिकरणको कुरालाई देखाएको छ। त्यसले पनि परमेश्वरका जनहरूको पापहरूबाट तिनीहरूलाई शुद्ध गरेर, तिनीहरूको पापलाई क्षमा गरेर तिनीहरूले त्यो राज्य प्राप्त गरेको कुरालाई देखाएको छ। त्यसै गरी दानियल 11 3 आधारभूत विषयहरूलाई पछ्याएको छ। ती के के हुन् त? पहिलोमा यस अध्यायको सुरु पर्सिया वा फारसका राजाहरूबाट हुन्छ। मादी र फारसका राजाहरूबाट यो सुरु हुन्छ र तिनीहरूको अन्त्य र युगको अन्त्यको बारेमा चर्चा गर्दछ। दानियल 11 अध्याय अगमवक्ता दानियलको समयदेखि नै अन्त्यको युगसम्मको समयलाई त्यसले समेटेको छ। फारसका राजाहरू र तिनीहरूको अन्त्य र अन्त्यको युगको बारेमा दानियल 11 अध्यायले चर्चा गरेको छ। त्यसबेला उत्तरका राजाले परमेश्वरको पवित्र पहाडमाथि आक्रमण गर्दछ। दोस्रो कुरा, उत्तर र दक्षिणका राजाहरूको बीचमा हुने युद्धको क्रममा परमेश्वरका जनहरूलाई कसरी प्रभाव पार्छ भनेर वर्णन गरिएको छ। तेस्रो, जब उत्तरको राजालाई महिमित पवित्र पहाडले, जुन हामीले दानियल 11 अध्यायको 45 पदमा हामी पढ्न पाउँछौँ, त्यो पहाडले सदाको निम्ति अन्त गराउँछ, तब खुसीको सन्देश दिँदै त्यो अध्यायलाई निष्कर्षमा पुर्याउँछ। यस्तो सकारात्मक निष्कर्षले यो देखाउँछ कि यस संसारमा हुने सबै खालका खराब र दुष्ट तत्त्वहरूको अन्त्य हुनेछ र परमेश्वरको अनन्त राज्यको स्थापना हुनेछ। दानियल 2 अध्यायदेखि नै दानियल 11 अध्याय र 12 अध्यायसम्म हामीले पढ्यौँ भने पनि अन्तमा परमेश्वरका जनहरूको विजय भएको, तिनीहरूले राज्य उपभोग गरेको कुरालाई हामी पढ्न पाउँछौँ। अनि यी सबै कुराहरू जब हामीले बुझ्छौँ र हामीले महसुस गर्छौँ, अनुभव गर्छौँ, तब हामी यो कुरामा निश्चित हुन सक्छौँ कि अब हाम्रो अगाडि आउने समयमा हामी ढुक्क भएर परमेश्वरप्रति विश्वासयोग्य भएर हामी हिँड्न सक्छौँ। हामी निश्चिन्त भएर परमेश्वरलाई हामी विश्वास गर्न सक्छौँ कि उहाँले हाम्रो पक्षमा न्याय गर्नुहुन्छ, कि उहाँले हामीलाई सहायता गर्नुहुन्छ, कि उहाँले हामीलाई त्यो अनन्त राज्यमा लानुहुन्छ र हामीलाई जतिसुकै सतावट र दुःख कष्ट आइपरे पनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँ हाम्रो पक्षमा भएर उहाँले लडाइँ लड्नुहुन्छ र अन्तमा ती खराब तत्त्वहरू, दुष्ट मानिसहरू, दुष्ट तत्त्वहरू, शैतानिक आत्माहरूलाई परास्त गरेर परमेश्वरले आफ्ना पवित्र जनहरूलाई त्यो अनन्त जीवन, अनन्त राज्य उहाँले दिनुहुनेछ। र हामीले परमेश्वरमा निश्चिन्त भएर उहाँको वचनमा हामी भर पर्न सक्छौँ, किनभने यो विगतमा भएका उहाँका वचनमा भएको ती भविष्यवाणीहरू निश्चित समयमा निश्चित तरिकाले पुरा भएको कारणले हामीले अब बाँकीका भविष्यवाणीहरूमा पूर्ण रूपले हामी भर पर्न सक्छौँ। दानियलको 2 अध्यायदेखि नै सबै भविष्यवाणीहरू, ती भविष्यवाणीहरू मध्येमा अधिकांश भविष्यवाणीहरू पुरा भइसकेका छन् र ती हजारौँ वर्ष अगाडि पुरा भएका भविष्यवाणीहरू, ती भविष्यवाणीहरू पुरा हुनुभन्दा अझ हजारौँ वर्ष अगाडि ती भविष्यवाणी गरेका थिए र ती भविष्यवाणीहरू पुरा भएर संसारको इतिहासमा त्यो इतिहास बनिसकेका छन् र त्यसमध्येका केही भविष्यवाणीहरू जो अन्तिम समयका भविष्यवाणीहरू निरन्तर पुरा हुँदैछन् र भविष्यमा, निकट भविष्यमा ती भविष्यवाणीहरू पुरा हुनेछन्। विगत समयमा भएका भविष्यवाणीहरू जो पुरा भएको भविष्यवाणीले जुन इतिहास साक्षी छ, त्यसले परमेश्वरको वचन सत्य छन्, परमेश्वरको वचन अवश्य पुरा हुनेछ भन्ने कुरा हामीलाई प्रष्ट हुन्छ। त्यसकारण हामीले परमेश्वरका सबै वचनहरू र भविष्यवाणीमा हामी पूर्ण रूपले भर पर्न सक्छौँ, किनभने यो परमेश्वरले दिनुभएको सत्य वचन हो र संसारको इतिहासलाई उहाँले नियन्त्रण गरिराख्नु भएको छ। हामीले हाम्रो मानवीय आँखाले हेर्दाखेरि यो संसारमा अन्याय भइरहेको र न्याय गर्ने, हाम्रो पक्षमा बोलिदिने मानिस वा कुनै व्यक्ति वा परमेश्वर नभएको जस्तो हामी देखिन्छौँ। कतिपय समयमा हामी निराश हुन पुग्छौँ, तर यदि हामीले आत्मिक आँखाले हेऱ्यौँ भने र बाइबलको भविष्यवाणीहरूलाई हेऱ्यौँ, त्यसलाई गहिरो रूपमा अध्ययन गऱ्यौँ भने परमेश्वरले नै संसारको इतिहासलाई नियन्त्रण गर्नुभएको छ। चाहे त्यो धार्मिक वा राजनीतिक घटनाक्रम किन नहोस्, ती सबै घटनाक्रमहरूलाई, ती सबै इतिहासलाई परमेश्वरले नियन्त्रण गरिराख्नु भएको छ। त्यसरी नै अन्तिम समयका बाँकी भविष्यवाणीहरूलाई उहाँले सही समयमा उहाँले त्यो पुरा गर्नुहुनेछ र ती भविष्यवाणीहरू निकट भविष्यमा पुरा हुनेछ र हामी निश्चिन्त भएर, ढुक्क भएर परमेश्वरप्रति र उहाँले दिनुभएको यो भविष्यवाणी र उहाँको वचनप्रति हामी विश्वास भएर, विश्वास योग्य भएर त्यसलाई हामीले विश्वास गर्न सक्छौँ, त्यसमा हामी भर पर्न सक्छौँ। यहाँ दानिएल 11 अध्यायको 2 देखि 4 पदहरूमा यहाँ यसरी लेखिएको छ। आउनुहोस् हामी यसलाई सँगै पढौँ। अब म तिमीलाई सत्य कुरा बताउँछु। फारसका अरू 3 राजाहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्का चौथा पनि निस्कनेछन्। जब उनले आफ्ना सम्पत्तिद्वारा शक्ति प्राप्त गर्नेछन्, उनले सबैलाई ग्रिस राज्यको विरुद्ध उस्काउनेछन्। त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछन्, जसले आफ्नो ठुलो शक्तिसाथ शासन गर्नेछन् र जे मन लाग्यो त्यही गर्नेछन्। उनी खडा भएपछि उनको साम्राज्य टुक्रिनेछ र स्वर्गका 4 बतासतिर बाँडिनेछ। त्यो उनका सन्तानहरूले पाउने छैनन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उनको साम्राज्य जरै समेत उखेलिनेछ र अरूलाई दिइनेछ। जब परमेश्वरले कुनै महत्त्वपूर्ण भविष्यवाणी वा कुनै महत्त्वपूर्ण कुराहरू उहाँ व्यक्त गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, तब उहाँले दोहोऱ्याएर अनि तेह्र्याएर ती कुराहरू दिनुहुन्छ र साथै उहाँले अलग अलग सङ्केतद्वारा उहाँले प्रस्तुत गर्नुहुन्छ, अलग अलग उदाहरणहरू दिएर उहाँले उहाँका जनहरूले बुझोस् भनेर त्यसरी प्रस्ट्याउनुहुन्छ। दानिएल 2 अध्यायमा परमेश्वरले संसारको भविष्यवाणी, संसारको इतिहासको घटनाक्रमलाई उहाँले नबुकनेजर राजालाई प्रकट गर्नुभयो। त्यसपछि त्यही भविष्यवाणीलाई दानिएल अगमवक्तालाई उहाँले अझ विस्तृत रूपमा प्रकट गर्नुभयो। अनि त्यसपछि दानिएल 8 अध्यायमा र 9 अध्यायमा परमेश्वरले अझ विस्तृत रूपमा उहाँले नजिकबाट प्रस्तुत गर्नुभयो र दानिएल 11 अध्यायमा पनि उहाँले अझ नजिक रूपमा, अझ नजिक ल्याएर उहाँले प्रस्टाउनुहुन्छ, जुम गरेर ल्याउनु भएको छ। किनभने परमेश्वरका जनहरूले यो महत्त्वपूर्ण भविष्यवाणीलाई बुझ्न सकोस्। दानिएल 11 अध्यायमा जुन भर्खरै हामीले पढेको यो पद 2 देखि 4 सम्मको पदले हामीले पहिले नै दानिएलको 7 अध्यायमा, 8 अध्यायमा पढेका भविष्यवाणीहरूलाई दोहोऱ्याएको छ। यहाँ 3 राजाहरू फारसी वा पर्सियाबाट उदय हुनेछन् भनेर दानिएललाई गब्रिएल अगमवक्ताले बताउँछन्। ती 3 राजाहरू पछि चौथो राजा हुनेछ जो सबैभन्दा धनी हुनेछ र ग्रिसलाई रिस उठाउनेछ। भविष्यवाणी अनुसार नै 3 राजाहरूले त्यहाँ राज्य गरेका थिए। दानिएल 11 को 3 पद अनुसार उदय हुने राजा जुन चाहिँ महान र अति नै शक्तिशाली हुन्छन्, ती राजा अलेक्जेन्डर महान हुन्, जुन चाहिँ हामीले दानिएल 8 अध्यायमा एक सिँगे बोकाबाट हामीले अध्ययन गऱ्यौँ र हामीले दानिएल 7 अध्यायमा चितुवा जस्तो पशुबाट हामीले अध्ययन गऱ्यौँ। त्यही कुरालाई दानिएल 11 अध्यायको 3 पदमा शक्तिशाली राजा भनेर हामीले अध्ययन गर्दैछौँ। यो शक्तिशाली राजा ग्रिसका राजा अलेक्जेन्डर महान हुन्, किनभने दानिएल 11 को 4 पदमा यसरी लेखिएको छ, उनी खडा भएपछि उनको साम्राज्य टुक्रिनेछ र स्वर्गका चार बतासतिर बाँडिनेछ। अलेक्जेन्डर महानको करिब 32 वर्षको कलिलो उमेरमै मृत्यु भएको थियो। त्यसपछि उसको राज्य चार भागमा विभाजन भएको थियो। उसका चार सेनापतिमा चारवटा अलग अलग देश बन्न पुगेको थियो। यही भविष्यवाणीलाई हामीले दानिएल 8 अध्यायमा त्यो एउटा ठुलो सिंह भएको बोकाबाट हामीले अध्ययन गऱ्यौँ, जुन बोका अति ठुलो भयो र त्यसको शक्तिको चरम सीमामा उसको त्यो विशाल सिंह भाँचियो र त्यसको सट्टामा आकाशको चारै बतासतिर अरू चारवटा सिंहहरू उम्रे भनेर हामीले अध्ययन गऱ्यौँ। त्यो चारवटा सिंहहरूले ग्रिस राज्य चारवटा राज्यमा विभाजन भएको कुरालाई हामीले अध्ययन गरिसक्यौँ। त्यही कुरालाई दानिएल 11:3 र 4 पदमा त्यो शक्तिशाली राजा खडा हुनेछ भनेर लेखेको छ। यसले ग्रिस साम्राज्य वा अलेक्जेन्डर महानलाई जनाउँदछ। अलेक्जेन्डर महानको मृत्युपछि आकाशका चारै स्वर्गका चार बतासतिर यो राज्य टुक्रिनेछ, बाँडिनेछ भनेर दानिएल 11 अध्यायको 4 पदमा लेखिएको छ। यसले त्यही ग्रिस साम्राज्यलाई जनाउँदछ। अलेक्जेन्डर महानको मृत्युपछि यो साम्राज्य चारै दिशातिर चारवटा पोका बनेका थिए, चार भागमा विभाजन भएका थिए। दानिएल 8 अध्यायको 21 र 22 पदमा त्यो रौँले ढाकेको बोका को हो भनेर अगमवक्ताले नै हामीलाई भनेको छ। त्यो रौँले ढाकेको बोका चाहिँ ग्रिसको राजा हो र त्यसका आँखाका बीचमा भएको ठुलो सिंह त्यसको प्रथम राजा हो, जुन चाहिँ हामीले अलेक्जेन्डर महान भनेर हामी बुझ्न सक्छौँ। त्यसपछि भाँचिएको सिंहको सट्टामा उम्रेका चार सिंहहरू चाहिँ त्यसैबाट निस्केका चार राज्यहरू हुन्, तर पहिलो राज्य जस्तो ती बलियो हुने छैनन्। साँच्चै अलेक्जेन्डर महान जस्तो बलियो भएन। तिनीपछि उसका सेनापतिहरूले जुन उसको राज्यलाई चार भागमा विभाजन गरे, तर ती राज्यहरू अलेक्जेन्डर महानको राज्य जस्तो बलियो हुन सकेनन्। दानिएल 11:5-14 पदसम्म सिरिया र इजिप्टको बारेमा भविष्यवाणी गरेको छ। इजिप्ट वा मिश्र देशको बारेमा भविष्यवाणी गरेको छ। विश्व प्रख्यात चक्रवर्ती सम्राट अलेक्जेन्डर महानको मृत्युपछि उसका चार सेनापतिमा चार भागमा उसको राज्य विभाजन भएको थियो। तीमध्ये दुईजना सेलुकसले सिरियामा राज गरे, जुन उत्तरतिर थियो भने प्लेटोमीले दक्षिणमा रहेको मिश्र देशमा आफ्नो अधिकार जमाएको थियो। हामीले बाइबलको यो भविष्यवाणी अनुसार संसारको इतिहासलाई, राजनीतिक घटनाक्रमलाई हामीले दाँजेर हेर्दाखेरि ती राज्यहरू जो उत्तर र दक्षिणतिरको राज्यहरू यो भविष्यवाणी अनुसार तिनीहरू एक आपसमा युद्ध गरेको कुरा संसारको इतिहासबाट प्रष्ट भइसकेका छन्। त्यो इतिहास हामीले संसारको इतिहासमा हामी हेर्न सक्छौँ। भविष्यवाणी अनुसार नै ती दुई वंशहरूले विवाहद्वारा एक हुने प्रयास गरेका थिए, तर तिनीहरूको एकता केवल थोरै समयको निम्ति मात्र हुन्छ भनेर दानिएलको 11 अध्यायको 6 पदमा भविष्यवाणी गरिएको थियो। त्यसरी नै ती दुई राज्यहरूले एक आपसमा मिलेर अगाडि जानको निम्ति विवाह गठबन्धनद्वारा तिनीहरू एकतामा बाँधिन खोजे, तर यो लामो समयसम्म र एकता रहन सकेनन्। ती कुराहरू दानिएललाई परमेश्वरले किन देखाउनु भयो होला? हामीले सोध्न सक्छौँ, हाम्रो मनमा त्यो प्रश्न उठ्न सक्छ। त्यसको उत्तर सजिलो छ, किनभने ती युद्धहरूले परमेश्वरका जनहरूलाई प्रभाव पार्थे, त्यसले असर पार्दथे। त्यसकारण परमेश्वरले उहाँका जनहरूले के कस्ता धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ भनेर परमेश्वरले सयौँ वर्ष अघि सूचित गर्नुभएको थियो। ती युद्धहरूले परमेश्वरका जनहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दथे, तिनीहरूमा त्यसले असर पार्दथे। त्यसकारण परमेश्वरले ती कुराहरू दानिएललाई देखाउनुभयो।
र परमेश्वरका जनहरूले कतिसम्मको चुनौती, दुःख र कष्ट भोग्नुपर्छ भन्ने कुरा परमेश्वरले देखाउनुभयो। परमेश्वर इतिहासको पनि परमेश्वर हुनुहुन्छ र सारा इतिहास परमेश्वरले नियन्त्रणमा राख्नुभएको छ। दानियल 11 अध्यायको 14 देखि 28 पदसम्म हामीले पढ्दै जाँदा त्यहाँ रोम र करारको राजकुमारको विषयमा भविष्यवाणी गरेको हामी पढ्न पाउँछौँ। दानियल 11 को 15 र 16 पद आउनुहोस् हामी सँगै पढौँ। बाँकी सबै पदहरू हामी पढ्नलाई हामीसँग पर्याप्त समय छैन। तपाईँहरूले यसलाई आफ्नो बाइबलमा समय मिलाएर पढ्न सक्नुहुन्छ। यहाँ 15 र 16 पदमा यसरी लेखिएको छ, त्यसपछि उत्तरका राजा आएर घेरा मचान बनाई पर्खालले घेरिएको सहरलाई कब्जा गर्नेछन्। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। तिनीहरूका उत्कृष्ट टोलीहरू पनि खडा हुन सक्ने छैनन्। आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उनको विरुद्ध खडा हुन सक्ने छैन। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ। दानियल 11 अध्यायको 16 पदमा ग्रिस राजाको शक्ति मूर्ति पूजा गर्ने रोममा सारेको चित्रण दानियललाई देखाएको छ। अर्थात् ग्रिस साम्राज्य अब रोमी साम्राज्यमा रूपान्तरित भएको वा उसको शक्ति रोमी साम्राज्यमा हस्तान्तरण भएको वा रोमी मूर्ति पूजक रोमले ग्रिसमाथि कब्जा गरेर रोमी राज्यले शासन गरेको कुरालाई देखाएको छ। आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उनको विरुद्ध खडा हुन सक्ने छैन। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ। यो सुन्दर देश वा सुन्दर भूमि भन्नाले यरूशलेमलाई जनाउँदछ। त्यहाँ परमेश्वरका जनहरू, प्राचीन इजरायलीहरू बसोबास गर्दथे। अनि यो सुन्दर भूमि वा परमेश्वरका जनहरूमाथि नयाँ शक्तिले त्यस क्षेत्रलाई कब्जा गर्नेछ भनेको सनातन परमेश्वरप्रति श्रद्धा नराख्ने मूर्ति पूजा गर्ने रोमको शक्तिलाई जनाउँदछ। त्यो सुन्दर भूमि वा यरूशलेम राज्यमाथि रोमले आक्रमण गर्नेछ भन्ने कुरालाई जनाएको छ। यो कुरालाई हामीले दानियल 8 अध्यायको 9 पदमा त्यो सानो सिंहले आफ्नो शक्ति फैलाउँदै सुन्दर भूमिमा फैलाउँछ भन्ने कुरा हामीले अध्ययन गर्यौँ। दानियल 8 अध्यायको 9 पदले देखाए अनुसार र दानियल 11 अध्यायको 16 पदले देखाए अनुसार त्यो सुन्दर भूमितिर फैलाउने त्यो अर्को शक्ति वा त्यो सानो सिंह भनेको प्राचीन मूर्तिपूजक रोम राज्य हो। यसरी प्राचीन मूर्तिपूजक रोमले आफ्नो शक्ति बढाउँदै गएपछि उसले करारको राजकुमारलाई नाश गर्नेछ अनि त्यो करारको राजकुमार प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो त्यतिखेर सम्राट टाइबेरियसकै राज्यकालमा येशूलाई मारिएको थियो। रोमी साम्राज्यकै सरकारबाट दण्ड प्राप्त गरेर प्रभु येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याएको थियो। करारको राजकुमार भनेको प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ र यो येशू ख्रीष्टको मृत्यु क्रुसमा हुनेछ भनेर जनाएको थियो, जुन दानियल 11 को 22 पदमा लेखिएको छ। प्रभु येशू ख्रीष्ट रोमी साम्राज्यको सरकारको मुनि रहेर त्यही सरकारको कानुन अनुसार दण्ड भोगेर उहाँ कलवरी क्रुसमा मर्नुभएको थियो। त्यो करारको राजकुमार प्रभु येशू ख्रीष्ट रोमी सरकारको नियम अनुसार दण्ड प्राप्त गरेर कलवरी क्रुसमा उहाँ मर्नुभएको थियो। भविष्यवाणी अनुसार जे जे भयो त्यसमा परमेश्वर ठिक हुनुहुन्थ्यो भनेर हामीले थाहा पाएकोले भविष्यमा पनि उहाँले भन्नुभए अनुसार सबै कुरा पुरा हुनेछ भनेर हामी आशावादी वा हामी विश्वस्त र निश्चित भएर परमेश्वरमा भर पर्न सक्छौँ। किनभने विगत समयमा भएका ती धेरै भविष्यवाणीहरू त्यो सही समयमा पुरा भएको छ र अब बाँकी रहेका केही भविष्यवाणीहरू जो अन्तिम समयमा पुरा हुने भविष्यवाणीहरू निश्चय नै त्यसको समयमा पुरा हुनेछ र यसले हामी परमेश्वरको वचनप्रति हामी निश्चिन्त हुन सक्छौँ र परमेश्वरमा हामी निश्चित रूपमा भर परेर रहन सक्छौँ, किनभने संसारको इतिहासलाई परमेश्वरले नै नियन्त्रण गरिराख्नु भएको छ। यो प्राचीन मूर्तिपूजा साम्राज्य पछि गएर पोपतन्त्रीय साम्राज्यमा रूपान्तरित हुन्छ। यो अर्को शक्ति जुन हामीले दानियल 11 अध्यायको 29 देखि 39 पदसम्म हामी पढ्न पाउँछौँ, त्यो अर्को शक्ति भनेको पोपतन्त्रीय रोम राज्य हो, अर्थात् क्याथोलिक मण्डलीसँग रोमी राज्य मिलेको यो साम्राज्य हो। जब यो अर्को शक्ति वा पोपतन्त्रीय शक्तिको स्थापना हुन्छ वा उदय हुन्छ, त्यसपछि त्यसले पवित्र करारको विरुद्धमा रिस पोख्नेछ, जुन हामीले दानियल 11 अध्यायको 30 पदमा हामी पढ्न सक्छौँ। यो परमेश्वरले तर्जुमा गर्नुभएको मुक्तिको करारलाई त्यसले विरोध गर्नेछ। त्यसपछि दोस्रोमा त्यस राजाले यस्ता बलहरू निकाल्नेछ जसले पवित्र मन्दिरलाई प्रदूषित पार्नेछ, जुन कुरा हामीले दानियल 8 अध्यायको 11 पदमा हामी पढ्न पाउँछौँ। दैनिक बलिदानलाई उसले हटाउँछ भनेर त्यहाँ लेखिएको छ। यसले स्वर्गमा रहेको पवित्र मन्दिरमा येशू ख्रीष्टको सेवा कार्यको विरुद्धमा यसले अतिक्रमण वा आत्मिकी रूपमा आक्रमण गर्दछ भनेर हामीले बुझ्न सक्छौँ। तेस्रो कुरा, त्यस शक्तिले परमेश्वरको मन्दिरलाई आक्रमण गरेर त्यहाँ नाशवान वा केही विनाशकारी घृणित कुराहरूलाई राखिदिनेछ, जुन कुरा हामीले दानियल 8 अध्यायको 13 पदमा त्यो उल्लेखित सानो सिंहले गर्ने उजाड पार्ने विद्रोहसँग तुलना गर्न सक्छौँ, वा त्यसले परमेश्वरप्रति हुनुपर्ने श्रद्धा वा धर्मत्याग र विद्रोहको कामलाई औल्याउँछ। अनि अर्को चौथो कुरा, त्यस शक्तिले परमेश्वरका जनहरूलाई सताउनेछ। यसलाई हामीले निहालेर हेर्दा त्यो सानो सिंहले सेनाका केही जवानहरू वा परमेश्वरका जनहरू र केही ताराहरूलाई खसालेर कुल्ची दिनेछन् भन्ने सन्देशलाई हामीलाई याद दिलाउँछ, जुन हामीले दानियल 8 अध्यायको 10सँग हामी दाँच्न सक्छौँ र दानियल 7:25सँग हामी तुलना गर्न सक्छौँ, जहाँ स्वर्गका सेनाहरूसम्म नपुगिन्जेल त्यो सानो सिंह बढ्दै गयो र त्यसले केही ताराका दलहरूलाई तल पृथ्वीमा खसाल्यो र तीमाथि खुट्टाले कुल्चियो भनेर लेखिएको छ। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराएका समय र व्यवस्थालाई फेर्नेछ। यी सबै कुराहरूलाई हामीले दाँजेर हेर्दा यो शक्ति अरू कोही नभएर पोपतन्त्रे रोम राज्य हो। अनि पोपतन्त्रे रोम राज्य भनेको हामीलाई थाहा छ, त्यो क्याथोलिक मण्डली हो। क्याथोलिक मण्डलीले नै परमेश्वरका जनहरूलाई अत्याचार गरे, सताए र परमेश्वरका मन्दिरलाई उसले अशुद्ध बनाए, आफैलाई परमेश्वर घोषणा गरेर परमेश्वरको स्थानमा आफैलाई राखे र उसले पाप क्षमा गर्ने शक्ति आफूमा रहेको छ भनेर दाबी गरेर मानिसहरूको पाप क्षमा गर्ने उसले ढोङ रचे। यो शक्तिहरू कोही नभएर पोपतन्त्रीय रोम वा क्याथोलिक मण्डली हो। परमेश्वरले ठहराउनु भएको समय र व्यवस्थालाई उसले फेर्ने प्रयत्न गरे। हामीले परमेश्वरको व्यवस्था 10 आज्ञामा एउटै मात्र आज्ञा पाउँछौँ जहाँ समय र व्यवस्थाको बारेमा लेखिएको छ। त्यो हो चौथो आज्ञा साबत दिनको बारेमा, जुन चाहिँ शुक्रबार साँझदेखि शनिबार साँझसम्म, शुक्रबार घाम न डुबेपछि र शनिबार घाम नडुबिन्जेलसम्मको समय अवधि जुन चाहिँ पवित्र साबत दिन हो, त्यो पवित्र साबत दिनलाई क्याथोलिक मण्डलीले परिवर्तन गरेको छ, जुन चाहिँ बाइबल अनुसार सातौँ दिनमा पर्दछ भने क्याथोलिक मण्डलीले आफ्नै अधिकारमा उसले हप्ताको पहिलो दिन आइतबारमा सारेको छ। उसले परमेश्वरको पवित्र व्यवस्थालाई, समयलाई फेर्ने प्रयत्न गरे। यो क्याथोलिक मण्डली हो, यो सानो सिंह हो, यो पोपतन्त्रीय रोम हो। यसले यसरी परमेश्वरको ठहराएको समय र व्यवस्थालाई फेर्ने प्रयत्न गरे, परमेश्वरको मन्दिरलाई अशुद्ध पारे, परमेश्वरका जनहरूलाई उसले अत्याचार गरे। यो शक्ति पोपतन्त्रीय रोम हो। त्यसपछि युगको अन्तमा हुने घटनाक्रमहरूको बारेमा हामीले दानियल 11 अध्यायको 40 देखि 45 पदहरूसम्म हामी पढ्न पाउँछौँ। यहाँ 40 पदमा अन्तको समयमा दक्षिणका राजाले उसँग लडाइँ गर्नेछन् र उत्तरको राजाहरू घोडाचढीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधी चाहिँ आउनेछ भनेर लेखिएको छ। यो अन्तको समयले सन् 1798 भएको पोपतन्त्रको पतनदेखि मरेकाहरूको पुनरुत्थान नहुन्जेलसम्म फैलिएको समयलाई देखाउँछ। हामी दानियल 12 अध्यायको 2 पदमा यो कुरालाई हामी पढ्न पाउँछौँ, जहाँ जमिनको धुलोमा सुतिरहेकाहरूको बौरी उठ्ने वा पुनरुत्थान हुनेछ भनेर लेखिएको छ। यो अन्त्यको समयले ती समयसम्मलाई जनाउँदछ। उत्तरका राजाले भौगोलिक रूपमा हेर्ने हो भने यसले सेलुसिड वंशलाई देखाउँछ, तर यसले मूर्ति पूजा गर्ने शक्ति र अन्तमा रोमको पोपीय शासन पद्धतिलाई देखाउँछ। किनभने जब यो दानियल 11 को 40 देखि 45 सम्म आउँदाखेरि यसलाई हामीले भौगोलिक रूपमा नहेरेर आत्मिक रूपमा हामीले हेर्नुपर्दछ। दक्षिणका राजाले पहिले इजिप्टको प्लेटोमिक वंशलाई सम्बोधन गरिएको थियो। यो पवित्र सहरको दक्षिणतिर पर्दछ, तर भविष्यवाणीलाई उगारेर हेर्दा यसको निम्ति धार्मिक पक्षलाई हेर्नु जरुरी छ र सुन्दर पवित्र पहाडले पुरानो करारमा सियोन अर्थात् यरूशलेम राज्यलाई जनाउँथ्यो। यो इजरायलीहरूको मुटु र राजधानी हो, तर अहिले हाम्रो सन्दर्भमा यसले भौगोलिक रूपमा नभई आत्मिक रूपलाई समेट्दछ। अहिले भौगोलिक रूपमा नभई ख्रीष्ट येशूलाई साँचो मुक्तिदाताको रूपमा जसले स्वीकार गर्दछ ती जनहरूलाई, ती मानिसहरूलाई नै ती पवित्र भूमि वा सुन्दर पवित्र पहाडले जनाउँदछ, जुन चाहिँ आत्मिक इजरायली वा हामी इसाईहरू हौँ। दानियल 11 अध्यायपछि दानियल 12 अन्तमा मिखायल उठ्नेछ र अनि त्यसपछि पवित्र जनहरूलाई परमेश्वरले त्यो राज्य दिनुहुनेछ। जमिनको धुलोमा सुतेकाहरूलाई परमेश्वरले बौरी उठाउनुहुनेछ भनेर आगामी पाठमा हामीले 12 अध्यायमा पढ्नेछौँ। यी सबै कुराहरूले संसारको इतिहासमाथि परमेश्वरको नियन्त्रण छ र परमेश्वरले हेरिरहनु भएको छ अनि परमेश्वरले ख्याल राख्नु भएको छ र अन्तमा परमेश्वरका जनहरूको विजय हुन्छ र परमेश्वरले परमेश्वरका जनहरूको पक्षमा न्याय गर्नुहुनेछ भनेर देखाएको छ। र यसले हामीलाई एउटा ठुलो आशा दिँदछ कि हामी परमेश्वरप्रति निश्चिन्त भएर हामी भर पर्न सक्छौँ। दानियल 11 अध्यायको भविष्यवाणी दानियल 10 र दानियल 12 को बीचको भाग हो। दानियल 10 अध्यायमा दानियल 11 अध्यायको भविष्यवाणीहरूको सुरुवात भएको छ र दानियल 12 यसको अन्त्य हुन्छ। र दानियल 12 अध्यायमा जब मिखायल उठ्नुहुन्छ त्यसपछि परमेश्वरको जनहरूको पक्षमा उहाँले न्यायको घोषणा गर्नुहुन्छ अनि मरेका जनहरूलाई उहाँले बौरी उठाउनुहुनेछ। अन्त्यमा परमेश्वरको राज्यको स्थापना भएको कुरालाई हामी पढ्न पाउँछौँ। यसले परमेश्वरप्रति हामीले आस्था राख्ने र परमेश्वरप्रति भर पर्ने र परमेश्वरले हाम्रो पक्षमा न्याय गर्नुहुने र परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामा हामी निश्चिन्त र आशावान भएर हामी बस्न सक्छौँ। हामीले जतिसुकै दुःख र कष्ट सतावट भोग्नु परे पनि अन्तमा परमेश्वरले न्याय गर्नुहुनेछ र परमेश्वरले आशिष दिनुहुनेछ र परमेश्वरले ती जनहरूलाई बचाउनुहुनेछ र अनन्त राज्य र अनन्त जीवन दिनुहुनेछ भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ र आशा साथै ती कुरामा हामी भर पर्न सक्छौँ, किनभने यो उहाँले दिनुभएको भविष्यवाणी हो। यो भविष्यवाणीको अधिकांश भविष्यवाणीहरू पहिले नै पुरा भइसकेको छ, जुन चाहिँ संसारको इतिहासले पनि प्रमाणित गरिसकेको छ। त्यसकारण हामी बाँकीका भविष्यवाणीहरूमा निश्चित रूपमा हामी भर पर्न सक्छौँ। ढुक्क भएर परमेश्वरको वचनमा र परमेश्वरमा हामी भर पर्न सक्छौँ। र अन्तमा दानियलको 11 अध्यायले र दानियलको पुरा पाठले हामीलाई एउटा आशा दिँदछ र जतिसुकै परमेश्वरका जनहरूले दुःख र कष्ट भोगे पनि परमेश्वरले परमेश्वरका जनहरूको पक्षमा न्याय गर्नुहुनेछ र त्यो अनन्त राज्य दिनुहुनेछ र परमेश्वरको र परमेश्वरका जनहरूको विजय हुनेछ भन्ने कुरालाई प्रकट गरेको छ, जसले गर्दा हामी परमेश्वरप्रति भर पर्ने, अझ विश्वासयोग्य हुने हामीलाई बाटो खुलेको छ र हामी परमेश्वरप्रति अझ नजिक भएर अझ हामी भर पर्न सक्छौँ। यसले हाम्रो निम्ति एउटा ठुलो आशाको ढोका खोलेको छ। आजको यी सबै वचनहरूबाट तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।